50 सीसीको मोटरसाइकल हो। यो चाहिँ FI engine with dual channel ABS, अगाडि पछाडि दुवै एबिएस भएको। अनि यसमा चाहिँ तपाईँको एबिएस अन अफ गर्न मिल्छ। अनि यसको प्राइस चाहिँ 6,50,000 हो। अनि हाम्रो अर्को मोडल चाहिँ 250 सीसीको जोङसेन मोटरसाइकल हो। यसको प्राइस चाहिँ 4,70,000 यसको प्राइस। अनि अर्को मोडल चाहिँ हाम्रो 200 सीसीको अर्को मोडल छ, यो जोङसेनकै हो। यसको प्राइस चाहिँ 3,75,000 छ यसको प्राइस चाहिँ। अनि हाम्रो अर्को मोडल चाहिँ जोङसेनकै 150 सीसीको बाइक अर्को, यसको प्राइस चाहिँ 3,30,000 छ यसको प्राइस, सबभन्दा अफोर्डेबल अहिले। यसको माइलेज चाहिँ तपाईँको लगभग 35देखि 40सम्म आउँछ यसको माइलेज चाहिँ। यिनीहरू चाहिँ कार्बोरेटर हो, कार्बोरेटर सिस्टम हो। यो 250, यो 200 र यो 150 चाहिँ तपाईँको कार्बोरेटर हो। यो अगाडिको मोडल चाहिँ हाम्रो एफआई मोडल हो। अनि हाम्रो अर्को एउटा मोडल छ एडभेन्चर मोडल, यो चाहिँ 220 सीसीको, यसको प्राइस चाहिँ 5,60,000 हो। यो चाहिँ अब अफ रोड अन रोड दुवैको लागि एडभेन्चर पर्पोजको लागि युज हुने बाइक हो। अनि हाम्रो नेक्स्ट मोडल छ 250 सीसीको एउटा क्याफे रेसर भनौँ, अब भिन्टेज बाइक भनौँ। यो चाहिँ 250 सीसीको मोटरसाइकल हो। यसको प्राइस चाहिँ तपाईँको 4,99,005 छ यसको प्राइस चाहिँ। अनि हाम्रो नेक्स्ट मोडल छ यो चाहिँ हाम्रो म्याक्सी स्कुटर, जोङसेनको म्याक्सी स्कुटर। यसको प्राइस चाहिँ 3,30,000 हो। यसमा चाहिँ तपाईँको किलेस सेन्स चाबी हुन्छ, यसमा चाबी चाहिँदैन, यसमा की हुन्छ, त्यसले चाहिँ सबै अन अफ गर्ने हुन्छ। डिजिटल मिटर, अब यसमा तपाईँको पुरै एलइडी लाइटहरू, हेडलाइटहरू सबै एलइडी हुन्छ। अनि हाम्रो लास्ट मोडल छ यो भिन्टेज बाइक, मोपेड बाइक भनौँ। यसको प्राइस चाहिँ 2,75,000 छ। यसको माइलेज चाहिँ तपाईँको लगभग 35देखि 40सम्म आउँछ यसको माइलेज।
डिस्क प्लेट साइज पनि अलिकति बढेको छ पहिलेभन्दा, 320 एमएमको पाउनुहुन्छ। क्रेमिकाको तपाईँको डिस्क युज भएको छ यसमा, होइन? अनि अर्को भनेको यसले प्रड्युस गर्ने पावर चाहिँ 40 हर्स पावर चाहिँ यसले जेनेरेट गर्छ भनेदेखि चाहिँ 35 एनएमको टर्क यसले प्रड्युस गर्दछ पावर चाहिँ। अर्को भन्दाखेरि चाहिँ यसको टायर सेक्सनहरू पनि अलिकति बढेर आएको छ। फ्रन्ट टायर हजुरको 110को छ भनेदेखि रियर टायर चाहिँ 140 सेक्सनको आउँछ। र यसमा पाउने हजुरले की फिचर्सहरू भनेको यसको हजुरले ट्र्याक्सन कन्ट्रोल पाउनुहुन्छ, हजुरले स्लिपर क्लच पाउनुहुन्छ, यसमा राइड बाई वायर पाउनुभयो, होइन? साथसाथै चाहिँ FI, BS6 engine, dual channel ABS, सबै फिचर्सहरू चाहिँ र सो लिक्विड कुलेन्ट इन्जिन भयो। तपाईँको साइडबाट पनि अलिकति मस्कुलर भएर आएको छ। जस्तो यताबाट हेर्नुभयो भनेदेखि चाहिँ यो साइड पनि अझ अलिक बल्की भएर आएको छ है। अनि यहाँ पनि केही चेन्जेस, कम्पनीले अलिकति एरोडाइनामिक्स लुक्समा निकालेको छ यो मोटरसाइकल भनौँ न। हजुरले प्राइस यसको 5,49,900 चाहिँ नाडा लन्च प्राइस हो। आफ्टर नाडा चाहिँ 10,000 चाहिँ इन्क्रिज हुन्छ यसको। हजुरले 10,000को चाहिँ बेनिफिट फाइदा लिन सक्नुभयो यहाँ बुक गर्दाखेरि चाहिँ। यसको एमआरपी भन्नुपर्दा चाहिँ 5,59,900 हो एक्चुअल चाहिँ। बुकिङहरू एकदमै राम्रो छ, क्रेज राम्रो छ। 400 सीसीको अहिले लहर छ भनौँ न, त्यसमा पनि एकदमै सबै कलरहरू चाहिँ आकर्षक छ। हजुरले देखाइदिनु होला आफ्नो श्रोताहरूलाई, भ्युवर्सहरूलाई, होइन? जस एकदमै राम्रो रेस्पोन्स छ। हस् हस्, धन्यवाद।
यो चाहिँ तपाईँको यसमा टिपिएमएस भन्ने टायर प्रेसर मोनिटरिङ सिस्टम भन्ने सेन्सर हालेको छौँ हामीले, जसमा चाहिँ तपाईँको अगाडि पछाडि तपाईँको टायरको एयर प्रेसर तपाईँको यसमै देखाइदिन्छ, जसले गर्दा तपाईँहरूले मोर एफिसियन्ट रेन्ज पाउनुहुन्छ, किनकि तपाईँको इभीमा तपाईँको वेटको एकदम मेजर रोल हुन्छ। सो तपाईँको अगाडि पछाडि टायरको कति पिएसआई प्रेसर हो यतैबाट थाहा हुन्छ। त्यो बाहेक तपाईँको अटो होल्ड भन्ने छ। अटो होल्डमा चाहिँ तपाईँको इन्क्लिनेसन अर डिक्लिनेसन, तपाईँको उकालो ओह्रालोमा तपाईँको बाटोहरूमा तपाईँको ब्रेक समातिराख्नु पर्दैन, तपाईँको अटोमेटिक होल्ड हुन्छ। 7 इन्चको टिएफटी टच स्क्रिन डिस्प्ले पाउनुहुन्छ, जसमा हाम्रो अफिसियल पार्टनर चाहिँ गुगल म्याप हो। र यो हाम्रो तिनवटा कम्पार्टमेन्टमा डिभाइडेड छ। तपाईँको यो चाहिँ म्यापको लागि भयो, यता तपाईँको स्पिडोमिटर, तपाईँको मोड अनुसारको कति चार्ज हुँदा कति रेन्ज पाउनुहुन्छ भनेर। यसले चाहिँ तपाईँको हाई भेरिएन्टको कम्पनी सर्टिफाइड रेन्ज 150 किलोमिटर हो, ट्रु रेन्ज चाहिँ 110 किलोमिटर मिनिमम पाउनुहुन्छ। र लो भेरिएन्टको जस्तै यता तपाईँको फोनहरू सबै कनेक्ट गर्न मिल्छ। हजुर, एथर इन्डियन कम्पनी हो। यता चाहिँ हामी नेपालमा चाहिँ वैद्य ग्रुप टोयोटाले ल्याएको हो, इम्पोर्टर चाहिँ। हजुर, एथर 4 लाख र 4,40,000 रुपियाँ तपाईँको भेरिएन्ट अनुसारको चाहिँ प्राइसमा। चार्जिङ स्टेसनको लोकेसनहरू यहाँ देखाएको छ। तपाईँको भाटभटनी, अनामनगर, गैरीधारा, धुम्बराई, ललितपुर, तिनकुने, बौद्ध सबै ठाउँको लोकेसनहरू देखाएको छ। यता चाहिँ तपाईँको 40 मिनट्समै 0 to 80% charge हुन्छ भने त्यसको लागि तपाईँहरूलाई कम्प्लिटली फ्री हो। यो चाहिँ हाम्रो फ्रङ्क हो। यसले चाहिँ तपाईँको एक्स्ट्रा स्टोरेज एड गर्छ तपाईँको आफ्नो सामानहरू राख्नलाई, फोनहरू राख्नलाई चलाउँदाखेरि। प्लस यो तपाईँको वाटरप्रुफ पनि हो र यो तपाईँको स्कुटरमै अट्याच हुन्छ क्या।
जसमा चाहिँ तपाईँको एफआई इन्जिन पनि छ, फ्युल इन्जेक्सन छ। पहिला जुन आउँथ्यो त्यो चाहिँ कार्बोरेटरमा आउँथ्यो। अहिले हामीसँग यसको अभाइलेबल कलर भनेको चारवटा कलर छ। एउटा म्याट ब्ल्याकमा छ, म्याट रेडमा छ, म्याट व्हाइटमा छ र तपाईँको म्याट येल्लोमा छ। र यसको विशेषता भन्दाखेरि तपाईँको अफ रोड अन रोड जहाँ लगेको पनि भयो। फ्रन्टमा तपाईँको हेर्न सक्नुहुन्छ डिस्क ब्रेक पनि अभाइलेबल छ यहाँ फ्रन्टमा हाम्रो। र यसमा हाम्रो सिबिएस पनि छ, ब्रेकिङ सिस्टम सिबिएस छ। लगायत तपाईँको के छ भन्दाखेरि हाम्रो फ्युल क्यापासिटी चाहिँ तपाईँको 6.5 लिटर छ। यसको माइलेज एफआई इन्जिन भएको भएर माइलेज चाहिँ तपाईँको यसले 40 प्लस दिन्छ हामीलाई, पहिलाको भन्दा अझै बढी अपग्रेड भएर आएर 40 प्लस दिन्छ। हाम्रो फ्युल क्यापासिटी तपाईँको मैले अघि भने जस्तो 6.5 लिटर फ्युल क्यापासिटी छ यसको। र अहिले तपाईँको यसको स्कुटरको सेगमेन्टमा हेर्नु पर्दाखेरि लगभग बाइकलाई पनि टक्कर दिनेको ग्राउन्ड क्लियरेन्स 170 एमएमको ग्राउन्ड क्लियरेन्स छ एप्रिलियामा। अहिले भर्खरै लन्च भएको स्टर्म SR 125, के अरे स्टर्म SR 125 को क्याटेगोरीमा पर्न आउँछ यो। यसको कलरको बारेमा मैले भनिहालेँ। यसको यो बन्न चाहिँ तपाईँको यो इटालियन ब्रान्ड हो, इन्डियामा बनेर आउँछ, इन्डियामा म्यानुफ्याक्चर हुन्छ। र अरू विशेषताको कुरा गर्दाखेरि यसको पावर भनेको तपाईँको हाम्रो 9.9 HP छ यसको पावर। अनि तपाईँको यसको ग्राफिक हेर्दाखेरि स्पोर्टी ग्राफिक पनि देख्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूलाई थाहा नै छ अप्रिलियाले 54 चाहिँ इन्टरनेसनल अवार्ड जितिसकेको छ। र हाम्रो यो इटालियन ब्रान्ड भएको कारणले गर्दाखेरि यो एकदम प्रिमियम पनि छ।
बुकिङ चाहिँ कस्तो छ नाडामा? कस्टमरहरूले कतिको हेरिरहनु भएको छ, के छ?
नाडामा कस्टमरहरूले फर्स्ट हाम्रो आएर हेर्ने भनेको डेडिकेटेड कस्टमर हुनुहुन्छ, एउटा छुट्टै हाम्रो सेगमेन्ट छ, अरूको कम्पेरिजन जस्तो छैन। सो लाइक जो एप्रिलियालाई मन पराउनुहुन्छ उहाँहरू आएर सिधै हामीले केही भन्न पनि पर्दैन, हामीले केही गर्न पनि पर्दैन, उहाँहरूले रोजेकै आफ्नो हिसाबले चाहिँ स्कुटर किनेर लानुहुन्छ। मन पराएको कस्टमरले धेरै मन पराएको स्कुटरको सेगमेन्टमा पर्छ हाम्रो।
यसको प्राइस रेन्ज चाहिँ कस्तो छ?
यसको प्राइस भन्दाखेरि तपाईँको 3,24,900, 3,24,900 पर्न आउँछ। यो हाम्रो इन्ट्रोडक्टरी प्राइस हो। सो अहिले हाम्रो नाडाको स्किम पनि चलिरहेको छ, जसमा चाहिँ तपाईँले मिनिमम 15,000देखि लिएर 75,000सम्म चाहिँ नाडामा बुकिङ गर्नुभयो भने तपाईँले क्यास डिस्काउन्ट पाउन सक्नुहुन्छ। र यसको लगत्तै बिस्तारै हाम्रो दसैँ स्किम पनि आउँदैछ, त्यसको लागि पनि तपाईँले कुर्न सक्नुहुन्छ स्किमको बारेमा। हवस् त, thank you.
Ather ब्रान्डको चाहिँ के छ यो तेस्रो दिनसम्म आइपुग्दा?
यस्तो छ, अथर ब्रान्डको चाहिँ अहिलेसम्मको हाम्रो फर्स्ट नाडा हो यो चाहिँ। फर्स्ट नाडामा जुन टाइपको हामीले नेपाललाई लिएर एउटा ब्रान्डलाई लिएर कसरी सेल्स सर्भिस चार्जिङ स्टेसनको कुराहरू हामीले कसरी कस्टमरलाई प्रोभाइड गर्ने भन्ने कुरामा हाम्रो एउटा ठुलो प्लान थियो। त्यो प्लानलाई चाहिँ काहीँ न काहीँ हामीलाई हेल्प गरेको छ। हामीले यहाँ आएर कस्टमरको अन्डरस्ट्यान्डिङ के छ, कस्टमरको एक्सपेक्टेसन के छ, चार्जिङ स्टेसनलाई लिएर के छ, प्रोडक्ट कस्तो टाइपको कस्टमरको एक्सपेक्टेसन छ, त्यो हिसाबको हाम्रो एउटा इन्फर्मेसन चाहिँ ग्यादरिङ राम्रो भएको छ र हाम्रो अहिलेसम्मको इभेन्टमा राम्रै बुकिङहरू र सेल्सहरू पनि भएको छ।
अथरले चाहिँ कति प्राइस रेन्जको स्कुटी बाइकहरू ल्याउनु, टु व्हिलर्सहरू कति रेन्जसम्मको ल्याउनु भएको छ, कस्ता कस्टमरलाई लक्षित गर्नुभएको छ यहाँ?
हजुर, ओके। हाम्रो चाहिँ अहिलेसम्मको प्रोडक्ट लाइनअप भनेको हामी 3,50,000बाट स्टार्ट भएर 4,40,000सम्मको प्राइस रेन्जमा छ। हामीसँग दुईवटा भेरिएन्ट छ, 450X र 450S। 450S चाहिँ बेसिकली बेस भेरिएन्ट भनेर भन्छौँ र 450X भनेको चाहिँ नेपालको सबैभन्दा स्मार्ट स्कुटरमा गनिन्छ र जुन टाइपको अलिकति प्रिमियम लेभलको स्कुटरमा चाहिँ तपाईँले सोच्दा हुन्छ 450Xलाई लिएर चाहिँ।
अहिले बिक्री चाहिँ कस्तो छ? कस्टमरहरूले कतिको भिजिट गर्नु भएको छ, बुकिङ कति गर्नुभयो, त्यस्तो केही खुलाउन मिल्छ?
हाम्रो केसमा चाहिँ अलिकति कस्टमरको एक्सपिरियन्स अलि राम्रो छ। हामी 10 महिना जति भयो नेपालमा लन्च भएको र हामीले 800 भन्दा माथि चाहिँ क्वान्टिटी सेल्स गरिसकेका छौँ, जुन चाहिँ कस्टमरलाई सबैभन्दा राम्रो एसुरेन्स र जुन तरिकाको हामी सर्भिस प्रोभाइड गरिरहेको छौँ कस्टमरहरूलाई, चार्जिङ स्टेसनको, स्पेयर पार्ट्सको र प्रोडक्टको एउटा बिल्ड क्वालिटी जुन टाइपको छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई सेल्स गर्न र अपकमिङ कस्टमरहरूको लागि पनि त्यो कुराहरू हामीले डेभलप गर्दै लैजाने भएको एउटा एसुरेन्सका साथ हामीलाई सेल्स गर्नु चाहिँ अलिकति इजी भएको छ।
अहिलेको नाडाको बिक्रीको लेभलले चाहिँ तपाईँहरू उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छौँ। अहिलेको नाडामा जुन टाइपको हाम्रो रेस्पोन्स आएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले फ्युचरमा राम्रो क्वान्टिटी बजारमा हामी पुर्याउन सक्छौँ र जुन एउटा कस्टमरलाई स्पेयर पार्ट्सको र चार्जिङ स्टेसनको जुन एकदमै जरुरत पर्छ भोलिको टाइममा सर्भिसको, त्यो एसुरेन्स अझै हामी त्यसमा बेटर गर्ने सोचमा छौँ हुनुहुन्छ।
अथर परिवारसँग जोडिने, नाडा मार्फत अथर परिवारसँग जोडिने कस्टमरले के के पाउनुहुन्छ?
हामी नर्मल्ली नेपालमा जबबाट लन्च गरेको थियौँ नेपालमा, त्यस पछाडि हाम्रो फिक्स प्राइस नै थियो। हामी कहिले पनि स्किम लगाउँदैनौँ, हामी डिस्काउन्ट एउटा कस्टमरसँग ट्रान्सपेरेन्सीमा बिलिभ गर्छौँ। हाम्रो सोरुममा आइसकेपछि कस्टमरलाई एथरले डिस्काउन्ट चाहिँ दिँदैन, तर एक रुपियाँ पनि बढी पैसा लिँदैन भन्ने एउटा पर्सेप्सन बिल्डअप गर्न खोजिरहेको थियौँ। तर नाडाको लागि भनेर हामीले स्पेसल एउटा अफर निकालेको छौँ, जुन चाहिँ कस्टमरलाई 8100 बराबरको भ्यालुएसन हुन्छ एक्सचेन्जमा खरिद गर्दाखेरि। क्यासमा खरिद गर्दाखेरि चाहिँ एउटा एथरको पर्चेस कुपन पाउनुहुन्छ, जसले चाहिँ 8100 बराबरको एक्सेसरिजहरू किन्न पाउनुहुन्छ र फाइनेन्स गर्ने कस्टमरहरूले 0% इन्ट्रेस्ट रेटमा फाइनेन्स उपलब्ध छ। हाम्रो चार्जिङ स्टेसन चाहिँ हाम्रो 25को इन्चसम्म फ्री छ, 26को अपकमिङ 26सम्म फ्री छ क्या। हाम्रो नेपालमा चाहिँ अहिलेसम्म नेपालमा 15 फास्ट चार्जिङ स्टेसन छ हाम्रो, जुन चाहिँ हामी एथर ग्रिड भनेर चिन्छौँ। हामी चाहिँ कस्टमरको लागि अन्टिल 2026सम्मको लागि चाहिँ हामी फास्ट चार्जिङ स्टेसनमा चार्ज गरेको पनि पैसा लिँदैनौँ, जुन चाहिँ फ्री नै हो। त्यो कारणले चाहिँ एडिसनल कस्टमरलाई कस्ट आउँदैन, पेट्रोलको कस्ट त आफ्नो घटी नै हाल्यो, त्यसमा चार्जिङ गरेको पनि पैसा लाग्दैन। त्यो हिसाबले चाहिँ 26 अफर भयो हो।
2026सम्म चाहिँ अफर पाउनुहुन्छ।
हस् हस्।
हवस्, thank you यहाँलाई।
जोन्सन चाहिँ नेपालमा पहिलोचोटि आएको भयो। यो जोन्सन कम्पनी अब चाइनिज कम्पनी भयो, तर चाइनिज कम्पनी भए पनि उसले चाहिँ अहिलेसम्ममा 80वटा देशहरूमा चाहिँ यसले मोटरसाइकल एक्सपोर्ट गर्नु छ होइन। त्यो भएको हुनाले अनि अर्को चाहिँ उसको कम्पनीको चाइनामा 500 कम्पनीमा टप 500मा पर्छ यो कम्पनी। र यसको चाहिँ अब धेरै रेन्जहरू मोडलहरू छ, तपाईँले देख्नुहुन्छ होइन। अहिले हामीले युवा पुस्तालाई मन पराउने अफ रोड बाइक, नेपालको हावापानी सुहाउने, बाटोघाटो सुहाउने हाम्रो चाहिँ 150, 200, 250 है। त्यसपछि चाहिँ अर्को हाम्रो क्लासिक लुकमा छ 250 सिसीको, यो पनि अफ रोड बाइक भयो। यसलाई चाहिँ स्ट्रिट बाइक भने पनि हुन्छ, अफ रोड दुवै ठाउँमा युज हुन्छ यो। त्यसै गरी चाहिँ नयाँ स्कुटरहरू ल्याएको छु भने यो मोटरसाइकल चढ्ने पारखीहरूलाई सबैले सुहाउने खालको विभिन्न भेरिएन्टहरू चाहिँ हामीसँग अहिले उपलब्ध छ।
प्राइस रेन्जहरू कस्तो छ, कस्तो कस्टमरलाई चाहिँ तपाईँहरू लक्षित गर्नु?
प्राइस रेन्ज चाहिँ अब अनि प्राइस रेन्ज चाहिँ यस्तो छ, अफ रोड बाइक चाहिँ धेरै जसो चाहिँ युवाहरूले चलाउन मन पराउँछन्, उहाँहरूलाई चाहिँ हुने खालको प्राइस चाहिँ त्यस्तै खालको चाहिँ हामीले ल्याएको छु। तपाईँले चाहिँ करिब करिब 4 लाखभित्रमा 250, 200 सिसीको मोटरसाइकल छ चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। तेस्रो गर्ने कस्टमरलाई अहिले चाहिँ हामीले 5000 चाहिँ डिस्काउन्ट दिन्छौँ।
नाडाबाट बुक गर्ने कस्टमर।
अनि चाहिँ अब हाम्रो अहिले 10वटा आउटलेट छ, 10वटा आउटलेटबाट तपाईँले चाहिँ सर्भिस सुविधाहरू लिन सक्नुहुन्छ। 2 वर्षको वारेन्टी सुविधा छ। त्यस्तै 6वटा फ्री सर्भिसिङ हामी दिन्छौँ यो अवधिभित्रमा। अनि एउटा हेलमेट चाहिँ हरेक बाइकमा एउटा हेलमेट चाहिँ किन्नुभयो भने फ्रीमा पाउनुहुन्छ। त्यो भएको हुनाले हाम्रो चाहिँ प्रडक्ट चाहिँ नेपाली उपभोक्ताले रुचाउँछ भन्ने मैले आशा गरेको छु।
हवस्, धन्यवाद यहाँलाई।
हस्।
नाडाको तेस्रो दिनमा छौँ। तेस्रो दिनसम्म यो टु व्हिलर इभीको तपाईँहरूको अथर ब्रान्डको बिक्री कस्तो छ, ग्राहकहरूले कस्तो रेस्पोन्स गरिरहनु भएको छ?
रिस्पोन्स एकदमै राम्रो नै भइरहेछ। यसपालि चाहिँ हाम्रो फर्स्ट नाडा नै हो। I think नाडा हेर्दाखेरि धेरै मान्छे भएर I think everyone was not used to it. तर बिस्तारै बिस्तारै दिनका दिन I think हाम्रो पनि कस्टमर डिलिङहरू सबै इम्प्रुभ नै भइरहेछ। I think यो चाहिँ नयाँ ब्रान्ड भएर त्यति धेरै मान्छेलाई थाहा छैन हाम्रो ब्रान्डको बारेमा। सो यसपालि चाहिँ ब्रान्ड अवेरनेस चाहिँ एकदमै बढाउनु हाम्रो सोच छ। We're working very hard. I think तपाईँले हेर्नुभयो भने धेरै मान्छे पनि आउनु भएको छ। I think हाम्रो प्रडक्ट हेर्दाखेरि people are getting very excited to get a product.
नाडाको पहिलो अनुभवले उत्साहित हुनुहुन्छ यहाँ।
हजुर।
अथरसँग जोडिँदा चाहिँ कस्टमरले के पाउनुहुन्छ, किन जोडिने अथरसँग?
सो फर्स्टली I think हामी चाहिँ अलिकति अटोमोटिभ सेक्टरमा 57 इयर्स जति भएको छ। So I think we have you covered, after sales service, charging network. I think product नै हेरेपछि तपाईँले I think धेरै सिक्नुहुन्छ। There's a lot of new features, auto hold, navigation, connectivity, हाम्रो एप्लिकेसन धेरै नै छ। I think people are getting. There's one thing is चाहिँ अलिकति मान्छेलाई बुझाउन अलिकति गाह्रो के भइरहेछ भने अरू ब्रान्डहरूमा डिस्काउन्टहरू धेरै ठुलो दिन्छन्। हाम्रोमा what we are doing is we are believing that एउटा एकदमै लो एमआरपी राखेर सबैजनालाई सेम प्राइसमा बिक्री गर्ने भनेर we want to go अनि एउटा नयाँ कल्चर ल्याइरहेको छौँ हामीले।
2026सम्म यहाँहरूले फ्री चार्जिङको पनि सर्भिस दिइरहनु भएको छ होइन? यो कसरी यस्तो क्रिएटिभ आइडियाहरू चाहिँ कसरी ल्याउनुहुन्छ?
एब्सोल्युटली फ्री चार्जिङ। एयरटेलले इन्डियामा पनि सेम नै गरेको थियो एक्चुली। उनीहरूले 5 वर्षको लागि फ्री चार्जिङ नै दिएको थियो। I think मान्छेहरूलाई इभीमा स्विच गर्न अलिकति युज टु बनाउनलाई हामीले फ्री चार्जिङ नै दिइरहेको छौँ, so that they don't have to केही कम्प्रोमाइज गर्नु पर्दैन। हाम्रो कस्टमरहरू, हाम्रो राइडरहरू, हाम्रो कम्युनिटीले केही कम्प्रोमाइज चाहिँ गर्नु पर्दैन। सो हामीले फ्री चार्जिङ पनि दिइरहेको छौँ 2026सम्म।
बिक्रीभन्दा पछाडिको सेवामा पनि यहाँहरू अब्बल नै हुनुहुन्छ भन्ने प्रमाण पनि भयो।
एकदमै एकदमै। I think यो त पुरै सेक्सन नै is about हाम्रो कम्युनिटी। हाम्रो कम्युनिटी हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो कस्टमरको फिडब्याक लिएर हामीले कसरी एथरलाई अगाडि लाने भनेर हामीले एकदमै प्रयास गरिरहेको छौँ टु टेक it forward ग्रोथको सिचुएसनमा पनि।
बेस्ट अफ लक यहाँहरूलाई।
Thank you so much, thank you so much.